स्टार्ट रेकर्डिङ गरेर सिधै हामी ब्याक टु the, अब हामी यहाँनिर फ्रेसमा आउँछ। तिमीहरू हेर है, तिमीहरू कतै एउटा फ्रेस फोल्डर बनाऊ। अब यो फ्रेस फोल्डर चाहिँ यो फोल्डर मात्र होइन, यहाँनिर हामीले झ्यासम्यास कोड हान्दैनौँ, यहाँनिर अब हामी सिधै प्रोजेक्ट बनाउँदैछौँ। म एउटा फोल्डर बनाउँछु। यस फोल्डर बनाउने सर्टकट भनेको कन्ट्रोल सिफ्ट एन गऱ्यो भने एउटा फोल्डर बन्छ। सेम टु सेम फोल्डरको नाम BMS blog management system. Okay, अब यो ब्लग म्यानेजमेन्ट सिस्टममा चाहिँ के के हुन्छ भनेर चाहिँ म तिमीहरूलाई 2 मिनट एक्सप्लेन हान्छु। अहिले हामी भिजुअलाइज मात्र गर्ने। तिमीहरूको चाहिँ यो ब्लग म्यानेजमेन्ट सिस्टम भयो होइन। पछि गएर चाहिँ यहाँ यस्तो हुन्छ, यहाँ माथिपट्टि न्याप, यहाँनिर लोगो हुन्छ होइन पछि चाहिँ। अनि यहाँ लोगो भएपछि अब यतापट्टि के हुन्छ भन्दाखेरि होम क्रिएट भनेर चाहिँ यस्तो हुन्छ। होममा क्लिक गरे होम आउँछ र क्रिएटमा क्लिक गरे चाहिँ ब्लगहरू क्रिएट गर्न मिल्छ। अनि हाम्रो होममा चाहिँ यहाँनिर ब्लगको लिस्टहरू यसरी आउँछ क्या, यसरी आउँछ है। यो एउटा ब्लग, दुईवटा ब्लग, तिनवटा ब्लग, चारवटा ब्लग यसरी आउँछ होइन। अनि कसैले चाहिँ नि यो ब्लगमा क्लिक गर्यो भने हेर है, यो कसैले यो ब्लगमा क्लिक गर्यो भने यसको ब्लगको चाहिँ यस्तो एउटा मेन पेज खुल्छ। यहाँ चाहिँ ब्लगको टाइटल, डिस्क्रिप्सनहरू होइन, अनि त्यसपछि गएर इमेजहरू चाहिँ देखिन्छ, एउटा फुल ब्लगहरू चाहिँ देखिन्छ। अनि यहाँ तलपट्टि दुईवटा बटन हुन्छ, यहाँनिर यो बटन चाहिँ एडिट गर्नको लागि हुन्छ होइन, अर्को बटन चाहिँ डिलिट गर्नको लागि, यो पर्टिकुलर सिङ्गल ब्लगलाई है, इमेजिन गर है, डिलिट गर्नको लागि हुन्छ। अनि कसैले एडिट ब्लगमा एडिटमा क्लिक गर्यो भने चाहिँ फर्म खुल्छ होइन। अनि यो फर्ममा चाहिँ के के हुन्छ त, के कुरा एडिट गर्ने भनेर चाहिँ यहाँनिर लिस्ट हुन्छ। अनि यहाँनिर टक्क लगाएर लिस्ट हुन्छ होइन। अनि होइन के के हाल्ने हो त, इमेजहरू होला, के के हुन्छ। अनि यहाँ तलपट्टि एउटा सेभ बटन हुन्छ। के बटन हुन्छ? Save button. Imagine गर है, यो हामी पछि बनाउने हो कम्प्लिट सेभ बटन हुन्छ होइन। डिलिटमा थिच्यो भने त के हुन्छ तिमीहरूलाई थाहा छ होला होइन। अनि अर्को भनेको कसैले चाहिँ नि यो क्रिएटमा क्लिक गर्यो भने, क्रिएटमा क्लिक गर्यो भने पनि के हुन्छ थाहा छ? सेम टु सेम फर्म खुल्छ। यही के खुल्छ, यस्तै एडिट जस्तै फर्म खुल्छ, तर त्यहाँनिर के हुन्छ, यहाँनिर सेभै हुन्छ यहाँनिर पनि। भनेको कसरी ब्लग क्रिएट गर्ने बेलामा नि टाइटल डिस्क्रिप्सनहरू हालेर सेभ गर्छ, अनि एडिट गर्ने बेलामा पनि त्यही टाइटल डिस्क्रिप्सनहरू चाहिँ एडिट गरेर उस गर्छ। अनि यहाँनिर चाहिँ यहाँनिर इमेज हुन्छ, यहाँनिर अलिकति टाइटल, यहाँनिर इमेज, टाइटल र डिस्क्रिप्सन, अनि यहाँनिर चाहिँ भ्यू मोर भन्ने बटन हुन्छ। इचमा के हुन्छ अरे, भ्यू मोर भन्ने, भ्यू मोर यो हुन्छ है त। यहाँनिर चाहिँ हाम्रो लोगो हुन्छ, अनि जति जति ब्लग एड गर्दै जान्छ त्यहाँनिर जान्छ। एउटा भ्यू मोरमा क्लिक गर्यो भने सिङ्गल ब्लग देखिन्छ यसरी। कसरी एडिटमा क्लिक गर्यो भने एडिट गर्न मिल्छ, र डिलिटमा क्लिक गर्यो भने त्यो ब्लग डिलिट हुन्छ, र क्रिएटमा क्लिक गर्यो भने चाहिँ ब्लग क्रिएट गर्ने यस्तो फर्म खुल्छ, त्यहाँबाट चाहिँ युजरले ब्लगलाई क्रिएट गर्न सक्छ, ठिक छ। यसमा हामीले सिम्पल सी क्रडको हामीले क्रड एप्लिकेसन बनाउन लाग्यो, CRUD होइन, क्रड। यसमा चाहिँ ब्लग क्रिएट हुन्छ। आर भनेको रिड, यो भनेको ब्लग रिड गरेको हामी डाटाबेसबाट ब्लगहरू रिड गर्छौँ। यु भनेको अपडेट, डी भनेको डिलिट। सिम्पल क्रड एप्लिकेसन चाहिँ हामी बनाउनेवाला छौँ, ठिक छ। यो बनाउँदाखेरि हामीले यति धेरै कुरा सिकेका हुन्छौँ कि तिमीहरूले पछि एउटा इ-कमर्स एप पनि बनाउन सक्छ, तर त्यसको लागि चाहिँ सिक्नुपर्ने हुन्छ। यो चाहिँ सिम्पल क्रड एप्लिकेसन, यसमा लगइनहरू हुँदैन, लगइन हुँदैन, लगआउट हुँदैन, अथोराइजेसनको कुराहरू हुँदैन, अथेन्टिकेसनको कुराहरू हुँदैन होइन। त्यो भनेको अझै एडभान्स कुराहरू हुन्छ। तर हामीले अब लगभग 20-25 दिन कति दिन बाँकी छ यो साइट बनाउँछौँ र यो साइटलाई चाहिँ हामी होस्ट पनि गर्छौँ। के गर्छौँ अरे?
होस्ट पनि गर्छ।
होस्ट पनि गर्छौँ र कसैले पनि तिमीहरूले बनाएको साइटमा चाहिँ आएर हेर्न सक्छ। र हामी यसको लागि बनाउनको लागि अब हामी ब्याकएन्ड डेभलपमेन्ट सुरु गर्छौँ। हामीले के कुरा बनाउनु लागेको थाहा भएन होइन, यो भिजुअलाइज म्याप गर्दा हुन्छ ल, कपीमा बनाउँदा नि हुन्छ पछि। ल हामीले बनाउने भनेको यो हो। यसको लागि चाहिँ अब हामी फोल्डर बनाउँछौँ। एउटा फोल्डर बनाएँ मैले, के हो यो, कहाँ गयो, BMS भनेर देखाएको छ। तिमीले जहाँ बनाए नि हुन्छ। मैले चाहिँ यो 1 to 1 मन स्ट्याकभित्रै सबै होस् भनेर मैले गरेको। यहाँनिर के गरिदिन्छु भन्दाखेरि BMS अनि PROJECT project भनेर राखिदिएँ, ठिक छ। यो फोल्डर भयो है, हेर है राम्रोसँग। फोल्डरभित्र म दुईवटा फोल्डर बनाउँछु अहिले नै।
ओके, एउटा भनेको सर्भर अथवा ब्याकएन्ड के हुन्छ अरे, सर्भर भन्ने फोल्डर छ, र अर्को भनेको के हुन्छ हाम्रो, के हुन्छ फ्रन्ट एन्ड भन्ने हुन्छ, के हुन्छ फ्रन्ट एन्ड भन्ने फोल्डर हुन्छ।
फ्रन्ट।
अब सर्भर यो फोल्डर भयो मेन, यता हेर है, एकदम म्याटर गर्छ है फोल्डर स्ट्रक्चर है। फोल्डर बनाउनु के सिकाइरह्यो भने होला, यो फोल्डरभित्र गएर दुईवटा फोल्डर छ, यहाँ चाहिँ फ्रन्ट एन्डको कोडहरू जान्छ सबै, यहाँ अझै फोल्डरहरू बन्छ भने यहाँ चाहिँ सर्भरको कोडहरू जान्छ, ठिक छ, बुझ्यो?
अँ।
अब यो सर्भर भन्ने फोल्डरलाई चाहिँ मैले भिएस कोडमा ओपन गर्छु स्पेसल्ली है, केलाई, सर्भर भन्ने फोल्डरलाई है। तिमीहरूले पनि फलो गर्दा हुन्छ। यहाँसम्म गरेर सर्भर भन्ने फोल्डर चाहिँ स्पेसल्ली भिएस कोडमा खुलेको छ, किन भन्दाखेरि अब हामी यहाँनिर सर्भर बनाउँछौँ, ब्याकएन्ड बनाउँछौँ, के बनाउँछौँ,
ब्याकएन्ड।
ब्याकएन्ड बनाउँछौँ, ठिक छ नि।
उम्,
तिमीहरूले यति कुरा गर्न सक्छौ फोल्डर स्ट्रक्चर, पछि फोल्डर स्ट्रक्चर मिलेन भने डामाडोल हुन्छ, यहाँनिर हेर्दा पनि हुन्छ। तिमीहरूले यहाँ बिएमएस भन्ने प्रोजेक्ट छ, त्यो भित्र एउटा सर्भर भन्ने फोल्डर छ, त्यो फोल्डर चाहिँ हाम्रो यहाँनिर खुलिरहेछ, देख्यो? यहाँसम्म क्लियर छ? यो बनाउन सक्छ होइन?
अँ।
त्यो सिएमडीबाट खोलेको थिएँ।
यो सिएमडीबाट खोले पनि जसरी खोले पनि केही फरक परेन। कुनै पनि फोल्डरलाई कहाँ गयो, फोल्डरलाई यो सर्भरलाई चाहिँ भिएस कोडमा खोल्न राइट क्लिक गर्ने, ओपन विथ कोड गरे नि भयो क्या। त्यो फोल्डरलाई चाहिँ भिएस कोडमा खोल्ने अर्को तरिका होइन। अनि यहाँ फाइलमा गएर ओपन फोल्डर गरेर यो सर्भर भन्ने फोल्डरलाई सेलेक्ट गरेर यो यसरी खोले पनि भयो। जस्तो एउटा तरिका मात्र हो कि कसरी चाहिँ नि कुनै पनि फोल्डरलाई खोल्ने। यहाँ सर्भर भनेर आयो नि, यो फोल्डर खुल्यो र तिमीहरूले यति गर्न सक्छ,
अँ।
सक्नै पर्यो। ल अब सबैभन्दा सुरुमा तिमीहरूको अब ट्याक्क लाएर टर्मिनलमा आउने, टर्मिनल खोल्न आउँछ होला। यो यस्तो ब्ल्याङ्क भयो हाम्रो होइन। टर्मिनलमा गएर जहिले पनि अब हामी npm init init भनेर हान्छौँ जहिले पनि है, फ्रेस सर्भर बनाउँदाखेरि नोड जेएसको थ्रुबाट यसलाई चाहिँ npm init भनेर इन्टर हान्ने। अब एउटा फाइल बन्छ, के भयो, ए ओके, मैले यहाँनिर मिस्टेक गरेँ। npm init हानेर हान्दाखेरि यस्तो आउँछ, एउटा फाइल बन्छ। तर यहाँनिर प्याकेज नेम अर सर्भर यहाँ इन्टर हानिदिँदा भयो, भर्जन इन्टर हानिदिँदा भयो, डिस्क्रिप्सन इन्टर हानिदिँदा भयो, इन्ट्री पोइन्ट इन्टर हानिदिँदा भयो, टेस्ट कमान्ड इन्टर हानिदिँदा भन्दा गिट रिपोजिटरी पनि अहिले इन्टर हानिदिँदा भयो, किवर्ड पनि इन्टर हानिदिउँ, अथर पनि इन्टर हानिदिउँ, लाइसेन्स पनि इन्टर हानिदिउँ, खाली सबै। ल जे जे आउँछ पुरै यसरी इनपुट हान्दै इन्टर हानिदिँदा भयो। अनि यस थिचेर गरेपछि यहाँनिर एउटा हाम्रो फाइल बन्यो। के बन्यो, एउटा फाइल बन्यो। त्यो फाइलको नाम चाहिँ package.json भनेर बन्यो, ठिक छ। यति गर्न सक्छ? npm init भनेर हान्नु पर्यो। अनि यहाँनिर जे जे आउँछ त्यसले इन्टर इन्टर हानिदिँदा भयो। अहिले हामीलाई चाहिँदैन यो, यसको बारेमा केही पनि, खाली खाली हुँदा नि केही फरक परेन, ठिक छ।
अँ।
ल यहाँसम्म भयो। अब अर्को तरिकाले पनि म package.json बनाउन सिकाउँछु।
अँ।
यसलाई म डिलिट हानिदिन्छु। तिमीहरूलाई त्यो इन्टर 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 हान्दा लास्ट झ्याउ लाग्यो नि होइन, त्यसको लागि npm init -y हान्ने।
उम्,
यो भनेको चाहिँ जति पनि क्वेसन सोध्यो नि अघि, त्यो सबैको क्वेसनको एन्सर के भनेको, यस भनेको, इन्टर हानिदिने।
अँ।
अब यसले पनि सिधै package.json file बनायो।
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 यहाँसम्म यति बन्यो, ठिक छ। अब हामी थोरै नोड जेएस भनेको के हो बुझौँ। अब तिमीहरूको नोड जेएस भनेको चाहिँ मैले पहिले पनि भने नोड जेएस भनेको एउटा रन टाइम हो। के हो अरे? रन टाइम हो।
रन टाइम।
यदि यो नोड जेएस भित्र मैले जेएसलाई रन गरेँ भने यो रन टाइम हो। यदि मैले यो नोड जेएस भन्ने रन टाइमभित्र जाभा स्क्रिप्टलाई रन गरेँ भने यो जाभा स्क्रिप्ट के हुन्छ? बाग हुन्छ। के हुन्छ? बाग।
बाग।
भनेको यससँग धेरै फिचरहरू आउँछ।
बाघ।
यसले डाटाबेस कनेक्ट गर्न सक्छ, यसले सर्भर बनाउन सक्छ, यसले ब्याकएन्ड बनाउन सक्छ, यसले सब कुरा गर्न सक्छ, ठिक छ।
अँ।
तिमीहरूलाई मैले यहाँनिर हल्का मसँग क्यानभामा हल्का भयो जस्तो लागेको छ कि कस्तो नखोलेको क्यानभा .com। ल मसँग यहाँनिर नोड जेएसको एउटा उस छ क्या, Backend development with Node JS भन्ने पिपिटी छ, यसो हेरिदिउँ न पिपिटी पनि। यहाँ मध्ये तिमीहरूले धेरै कुराहरू चाहिँ पढि पनि सकेको छ होइन। के हो इन्टरनेटको हल्का ल्याङ छ है त मेरो, डाटाबाट हो म एनी टाइम। हल्का फुल स्क्रिन हान्छु, तिमीहरू हेर कहाँबाट फुल स्क्रिन गर्नु। ल ल यहाँ भइहाल्यो। तिमीहरूले जावास्क्रिप्टको हिस्ट्री पढिसक्यो, तिमीहरूले वेबसाइटले कसरी काम गर्छ पढिसक्यो। फर्स्ट क्लासै त्यही थियो। गेट, पोस्ट, प्याच र डिलिटको बारेमा पढिसक्यो, ठिक छ। गेट भनेको रिड गर्नु, पोस्ट भनेको क्रिएट गर्नु, प्याच भनेको अपडेट गर्नु र डिलिट भनेको रिमुभ गर्नु। यो कुरा हामीले तिमीहरूले पढिसक्यो। र स्ट्याटस कोडको बारेमा तिमीहरूले पढिसकेका छ। 2को रेन्जमा आयो भने सक्सेस, यो कुराहरू हामीले गर्दै गर्दै पनि हेर्छौँ। यो स्ट्याटस कोडको बारेमा पढिसकेको छ। What is Node JS हामी हेरौँ। Node JS JavaScript run time environment. Okay, Node JS भनेको कुनै पनि ल्याङ्ग्वेज होइन, कुनै पनि लाइब्रेरी होइन, कुनै पनि फ्रेमवर्क होइन, यो एउटा के हो? रन टाइम हो। के हो अरे?
Run time.
Run time. It is use for server side programming. Server side programming भनेको चाहिँ कुनै पनि वेबसाइटको चाहिँ ब्याकएन्ड बनाउनको लागि हेल्प गर्छ। यसले डाटाबेससँग कनेक्ट गर्नको लागि हेल्प गर्छ। यसले फ्रन्ट एन्डबाट आएको रिक्वेस्टलाई रेस्पोन्स गर्ने काम गर्छ। ओके, सर्भर साइड प्रोग्रामिङ भनेको त्यही भएर मेरो फोल्डरको नाम के छ यहाँ?
के सर?
सर्भर छ। ओके, यो भयो। अब installation of Node JS done भइसकेको छ होइन? नोड जेएस इन्स्टलेसन भइसकेको छ। ओके, नोड जेएस इन्स्टल भइसकेको छ हाम्रो। रेपलमा पनि हामीले नोड जेएस हामीले हेरेको छ, तिमीहरूले बिर्स्यो होला। यहाँनिर तिमीहरूले नोड हान्यो भने यसलाई नै हान्छ रेपल। ओके, 5 + 5 गर्दाखेरि 10 भएको छ नि त। मैले के भनेको थिएँ, नोड जेएसलाई मैले ब्राउजरभन्दा बाहिर यदि रन गर्न सकेँ भने त्यो के भयो त? ए के जाभा स्क्रिप्टलाई मैले नोड जेएस ब्राउजरभन्दा बाहिर यदि रन गर्न सकिरहेको छु भने त्यो कसको काम हो? कसले गर्दा? नोडले गर्दा। नोड फाइल, ओके, .js नै हुन्छ। ओके, नोड जेएसको फाइलहरू अथवा नोडमा बनाउने फाइलहरू पनि .js नै हुन्छ, किनकि हामी के युज गर्दैछौँ? जाभा स्क्रिप्ट। ओके, अब यो कुराहरू हामी हेर्दै जान्छौँ। ओके, अब नोड जेएसको बारेमा बुझ्यो नि होइन हल्का? ल, अब हाम्रो एउटा एनपिएम भन्ने हुन्छ है, एनपिएम जेएस भन्ने हो। अब हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लागि चाहिँ धेरै कुराहरू नोड प्याकेज म्यानेजर भन्ने भित्र धेरै कुराहरू छ क्या। यहाँभित्र के छ अरे? धेरै कुराहरू छ, लट्स अफ कुराहरू छ, धेरै धेरै प्याकेजेसहरू छ, धेरै फ्रेमवर्क्सहरू छ होइन, धेरै कुराहरू छ जहाँ चाहिँ हाम्रो काम गर्नको लागि इजी होस् भनेर धेरैले चाहिँ के के प्रोजेक्टहरू चाहिँ बनाएर राखिदिएका हुन्छन्।
धेरै कुरा।
जस्तो हामीलाई इमेल सेन्ड गर्नु पऱ्यो भने कुनै एउटा प्याकेज छ, हामीलाई अरू केही गर्नु पऱ्यो भने कुनै एउटा प्याकेज छ होइन। त्यस्तै गरी नोडसँग हामीले डाइरेक्टली ब्याकएन्ड गर्न सक्दैनौँ, त्यसको लागि हामीलाई एक्सप्रेस जेएस भन्ने चाहिन्छ। के चाहिन्छ अरे?
Express
express JS. अनि एनपिएम नोड प्याकेज म्यानेजरभित्र चाहिँ यति धेरै कुराहरू छ जुन हामीलाई चाहियो भने चाहिँ हामीले यहाँबाट लिएर आउन मिल्छ क्या, ठिक छ। अनि त्यो एक्सप्रेस कहाँ छ? यहीँ छ। यो एक्सप्रेस भनेको नि कहाँ छ? यहीँ छ। ए नोड प्याकेज म्यानेजरमा छ यो एक्सप्रेस भन्ने।
डाउनलोड गर्ने हो।
अब यसलाई हामीले डाउनलोड गर्ने, तर कसरी डाउनलोड गर्ने म सिकाउँछु। जस्तो यो नोड प्याकेज म्यानेजरमा चाहिँ यति धेरै कुराहरू चाहिँ अलरेडी छ क्या, अरू कसैले बनाइदिएको छ, त्यसलाई चाहिँ हामी युज गर्छौँ। यदि एक्सप्रेस जेएसको डाउनलोड हेर्छ भने कति हो यो विकली डाउनलोड कति हुन्छ यो पढ त? 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड। एक हप्तामा 10 करोड मान्छेले चाहिँ यसलाई इन्स्टल, 10 करोडै हो नि फेरि। 1 10 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड हो, 10 करोडै हो। यति करोड मान्छेले चाहिँ यसलाई युज गरिरहेछन्। अनि एक्सप्रेसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो सर्भर बनाउनको लागि हेल्प गर्छ। What is Express? What is Express JS? यो चाहिँ एउटा फ्रेमवर्क हो है। के हो अरे यो चाहिँ? फ्रेमवर्क हो। Express JS is a minimal and flexible Node JS web application framework. Node जेएसको web application framework हो, design to provide a robust set of feature for building web and mobile application. र एक्सप्रेस .js भनेको चाहिँ एउटा के रहेछ? फ्रेमवर्क रहेछ, जसले चाहिँ नोड जेएसको थ्रु चाहिँ हामीलाई के गर्नको लागि हेल्प गर्छ? मोबाइल एप्लिकेसनहरू र वेब एप्लिकेसनहरू चाहिँ बनाउनको लागि हेल्प गर्छ, ठिक छ? ल बुझ्यो। अब तिमीहरूले चाहिँ एनपिएमबाट केही कुरा हामीलाई हाम्रो प्रोजेक्ट लिएर आउनु पर्यो भने कसरी लिएर आउने त? यसको लागि एउटा कमान्ड छ यहाँ, npm I express. के हो अरे?
NPM I
npm मलाई चाहिँ एक्सप्रेस they भनेको। ओके, आईको मतलब इन्स्टल पनि लेख्न मिल्यो। के गर्न मिल्यो? IEXPRESS यो हाने पनि भयो, अर्को के हाने पनि भयो, npm I express. अब यो एकछिन डाउनलोड हुन टाइम लाग्छ, तिमीहरूले फलो गर्न सकेछ भने फलो गर्दा भयो। अब npm express download गर्दाखेरि अझै धेरै कुराहरू बनायो यहाँनिर, प्याकेज लक जेसन फाइल बनाऊ, यो नोड मोड्युल्स भनेर आयो। अब यो कुराहरू के हो त? अब के हुन्छ भन्दाखेरि मैले के भने, मैले एनपिएमबाट धेरै कुराहरू लिएर आउन मिल्छ भनेर भने नि होइन। अब प्याकेज डट जेसन भनेको चाहिँ it's like a history tracker के, हाम्रो प्रोजेक्टमा के के कुराहरू युज भइरहेको छ भन्ने कुराहरू चाहिँ यसले ट्र्याक गर्छ। डिपेन्डेन्सिसमा एक्सप्रेस आयो, हामीले भर्खर के इन्स्टल गऱ्यौँ? What is Express install गऱ्यौँ, त्यो चाहिँ प्याकेज डट जेसन भन्ने फाइलभित्र आएर बस्छ क्या, बुझ्यो?
express.
अनि यो 5.2.1 भनेको छ नि, तिमीहरूले भन्छ नि अपडेटहरू आएको भनेर, थाहा छ? यसमा यति अपडेट आयो भनेर। अनि यसलाई चाहिँ लास्टकोले भन्छ, यसलाई भन्छ मेजर भन्छ 5लाई, यसलाई भन्छ माइनर भन्छ, यसलाई भन्छ प्याच। सानो सानो अपडेट आयो भने चाहिँ यो प्याचमा अपडेट हुँदै जान्छ होइन। अनि यो प्याच भरिँदै भरिँदै गएपछि चाहिँ माइनरमा अपडेट हुँदै जान्छ। अनि यो पनि भरिँदै भरिँदै गएपछि चाहिँ भर्जनको मेजर भर्जन चाहिँ के हुँदै जान्छ, भरिँदै भरिँदै जान्छ। अहिले हामीले युज गरेको भर्जन एक्सप्रेसको कति रहेछ, 5.2.1 भर्जनको चाहिँ युज गरेर रहेछ, ठिक छ। हाम्रो प्रोजेक्टमा डिपेन्डेन्सिस भनेको एउटा एक्सप्रेस जेएस भयो, तर यो एक्सप्रेस जेएस बन्नको लागि पनि त अरू प्याकेजहरू युज भएको हुनसक्छ नि होइन, हुन्छ कि हुँदैन?
हुन्छ।
हुनसक्छ नि होइन। हो, त्यो चाहिँ प्याकेज लक जेसनभित्र आइरहेको छ यहाँ। यो कुरा हामी जस्ट बुझ्दा भयो। एक्सप्रेस डट जेएस बन्नको लागि पनि अरू थुप्रै कुराहरू युज भएको छ, त्यो चाहिँ कहाँभित्र आएर बसिरहेछ?
Package dot
JSON. अनि यो नोड मोड्युल्स भनेको चाहिँ यो कुराहरू बन्नको लागि पनि त कुनै फाइलहरू छ होला नि त होइन, कुनै फाइलहरू कुनै फोल्डरहरू त चाहियो नि त, कोडहरू, त्यो चाहिँ हाम्रो कहाँभित्र आएर बस्छ? नोड मोड्युल्सभित्र। तर हामीले चलाउने फाइल भनेको चाहिँ प्याकेज डट जेसन मात्र हो। बुझ्यो? यहाँसम्म क्लियर छ?
अँ।
ल ठिक छ, यहाँसम्म क्लियर छ। हामीले एक्सप्रेसलाई
त्यो एउटा प्याकेज डट जेसन ल्याउनु भएको थियो नि, त्यो चाहिँ त्यो के थियो अरे, त्यो आईबाट?
प्याकेज डट जेसन लिएर आउनको लागि यो कमान्ड जहिले पनि यही कमान्ड हान्ने, npm init -y
Y.
अनि npm i express express. यो चाहिँ हामीले एनपिएमबाट इन्स्टल गरेको हाम्रो कम्प्युटरमा। ल यो कमान्ड हान त आइ भइहाल्छ। ल यो भयो होइन। अब हामी एउटा फाइल बनाऊँ। ल अब हामी एउटा फाइल बनाऊँ। अब फाइल बनाउनको लागि चाहिँ म के गर्छु भन्दाखेरि यहाँ कतैपट्टि आएर यहाँनिर app.js भन्ने फाइल बनाउँछु। अब यो app.js किन फाइल बनाएको भन्दाखेरि हामीले j.js लेखे पनि हुन्छ, तर एउटा कन्भेन्सन छ क्या, हाम्रो नोड जेएसको मेन फाइलको नाम चाहिँ app.js हुन्छ भनेर, बुझ्यो?
अँ।
ल अब अहिले भर्खरै हामीले जुन एक्सप्रेसलाई लिएर आएको थियो नि, डाउनलोड गरेर लिएर आएको थियो नि, त्यसलाई हामीले युज गर्नु पऱ्यो नि त होइन, पऱ्यो कि परेन? त्यसलाई मैले के गर्छु थाहा छ? Const express express is equals to require express गरेँ, ठिक छ। अहिले भर्खरै मैले जुन एक्सप्रेसलाई डाउनलोड गरेको थिएँ, बुझ ल, त्यसलाई मैले कुन चाहिँ भेरिएबलमा लिएर आएर राखेँ?
अँ। एक्सप्रेस।
एक्सप्रेस भन्ने भेरिएबलमा। यसलाई हामीले लिएर आएर मात्र हुँदैन, यसलाई हामीले const app is equals to यसलाई इन्भोक पनि गर्नुपर्छ, ठिक छ।
इन्भोक भने?
इन्स्ट्यान्सिएसन गर्ने, create a instance of express. यसलाई हामीले युज गर्नको लागि यो मैले रिक्वायर गरेँ होइन, यो मैले जस्ट रिक्वायर गरेँ, यो भाँडोमा आएर बस्यो। अनि यसको चाहिँ मैले एक कपी बनाएको के यो, अनि एक कपी बनाएर कुन चाहिँ भाँडोमा राखेँ फेरि?
कुन चाहिँ भाँडोमा राखेँ? एपमा राखेँ। कहाँ राखेँ?
एप।
अब तिमीहरूले जब पनि एप युज गरेको देख्छौ नि, इन्डाइरेक्टली हामीले केलाई युज गरेको?
एक्सप्रेसलाई।
हो, एक्सप्रेसलाई युज गरेको। एक्सप्रेसलाई हामीले डाउनलोड गऱ्यौँ, एक्सप्रेसलाई हामीले रिक्वायर गऱ्यौँ, एक्सप्रेसलाई हामीले यो भाँडोमा राख्यौँ र यसको मैले एक कपी बनाएँ, त्यो चाहिँ मैले केमा लगेर राखेको छु? केमा लगेर राखेको छु?
एपमा।
एपमा लगेर राखेको छु। अब यहाँ तलपट्टि कतै आएर अब हामीले प्रोजेक्टलाई स्टार्ट गर्नु पऱ्यो अथवा प्रोजेक्टलाई चाहिँ युज गर्नु पऱ्यो क्या। जस्तो हाम्रो कम्प्युटरमा चाहिँ टन्नै पोर्टहरू छन् क्या, टन्नै पोर्टहरू छन्। How many ports are there? Ports are there in computer. यो बुझ ल, यो चाहिँ कहाँ छ हाम्रो कम्प्युटरमा चाहिँ how many ports are. Okay, हाम्रो कम्प्युटरमा चाहिँ 65,300 535वटा पोर्ट्सहरू छन् है त। कतिवटा पोर्ट छन्?
65,535।
अब यता हेर, तिमीहरूले यसको काम के हो भन्ने जस्तो लाग्ला। तिमीहरूले कन्ट्रोल सिफ्ट स्केप भनेर हान्यो भने यो आउँछ र तिमीहरूको चाहिँ यहाँनिर प्रोसेस रन भइरहेछ, देखिरहेछ यहाँ
अँ।
होइन। र इच प्रोसेस रन हुनको लागि एउटा एउटा पोर्ट एलोकेट गरेको हुन्छ कि। जस्तै तिमीहरूको एउटा होटललाई इमेजिन गर होइन, एउटा होटलमा चाहिँ कतिवटा रुम हुन्छ? त्यहाँ 10वटा रुम छ अरे होइन। एउटा रुममा एउटा गेस्ट बसिरहेछ, अर्को रुममा अर्को गेस्ट बसिरहेछ, अर्को रुममा अर्को गेस्ट बसिरहेछ, 10वटा रुम चाहिँ फुल भयो होइन। अब त्यसमा अर्को कोही नयाँ गेस्ट आयो भने त्यसमा हामीले कतै राख्न मिल्छ? मिल्दैन नि। भनेको हरेक रुममा केही न केही काम भइरहेछ। त्यस्तै गरी हाम्रो सिस्टममा कतिवटा पोर्ट हुन्छ अरे?
65,500।
हो, त्यस्तै गरी हाम्रो चाहिँ सिस्टमले चाहिँ कतिवटा पोर्ट लिन्छ भन्दाखेरि how many ports does a system take to work, कति हो कि 1000 हो कि कतिसम्म लिन्छ? ओके, सिस्टम पोर्ट भनेको चाहिँ कति हुँदो रहेछ? 0देखि 1023सम्म सिस्टम पोर्ट हुँदो रहेछ। भनेको यो पोर्टहरू चाहिँ हामीले युज गर्न पाउँदैनौँ, किन भन्दाखेरि हाम्रो कम्प्युटरको प्रोसेसहरू रन भइरहेछ, बुझ्यो? तिमीहरूको यो ओबिएस कुनै पोर्टमा रन भइरह होला, यो केही कुरा कुनै पोर्टमा रन भइरह होला। हाम्रो हरेक सिस्टमको हरेक कुराहरू चाहिँ कुनै न कुनै पोर्टमा रन भइरहेछ। अपरेटिङ सिस्टमले पनि त्यो पोर्टलाई लिन्छ। यो port is like a something जहाँ चाहिँ केही कुराहरू अपरेसनहरू पर्फर्म भइरहेको हुन्छ, ठिक छ। अब हामीले के गरौँ भन्दाखेरि हाम्रो प्रोजेक्टमा पनि एउटा पोर्ट असाइन गरौँ, तर कति पोर्टसम्म चाहिँ असाइन गर्न मिल्दैन? 0देखि 1023सम्मको पोर्ट चाहिँ असाइन गर्न मिल्दैन। किन भन्दाखेरि के भइरहेछ अरे, यो चाहिँ कसले युज गरेर हुन्छ अरे?
कम्प्युटर।
हाम्रो कम्प्युटरले, हाम्रो सिस्टमले युज गरेर आउँछ, बुझ्यो होइन?
अँ।
जस्तो तिमीहरूले चाहिँ ल्यापटपमा पब्जी खेल्यो भने त्यो पब्जी कुनै एउटा पोर्टमा रन भइरहेको हुन्छ, ठिक छ। तिमीहरूले फ्री फायर खेल्यो भने तिमीहरूले अरू केही कुरा कुनै पनि एप्लिकेसन ओपन गर, त्यो कुनै न कुनै पोर्टमा रन भइरहेको हुन्छ, ठिक छ, बुझ्यो?
उम्,
त्यस्तै गरी अब हामीले हाम्रो प्रोजेक्टलाई पनि त स्टार्ट गर्नु पऱ्यो नि त, चलाउनु पऱ्यो नि त, त्यसलाई पनि त एउटा पोर्ट अलोकेसन गर्नु पऱ्यो नि, पऱ्यो कि परेन?
पऱ्यो।
हो, त्यसको लागि चाहिँ हामी एप डट पोर्ट, ल म एउटा भेरिएबल बनाउँछु कन्स्ट पोर्ट भन्ने। म चाहिँ नर्मली 3000 दिन पाएँ नि त, मैले कतिसम्म युज गर्न पाइनँ, मैले यतिसम्म युज गर्न पाइनँ होइन त, I can't use. तर मैले कति पोर्ट युज गर्न पाएँ? 3000 त युज गर्न पाएँ। अब मैले यहाँनिर के गर्छु थाहा छ? एप डट हेर है, लिसन भन्ने यहीँ छ, एप डट लिसन, अनि यहाँनिर मैले एउटा स्मल ब्राकेट खोलेँ, ठिक छ। अनि मैले यहाँनिर मेरो पोर्ट नम्बर दिन्छु, कमा, अनि यहाँनिर एउटा call back function. Call back function भनेको के हो? What is call back function? यहाँनिर हेर, यो एप डट लिसन भनेको चाहिँ एउटा फङ्सन हो, त्यो फङ्सनले चाहिँ अर्को फङ्सन एज अ आर्गुमेन्ट लिइरहेको छ। यसलाई के भन्छ? कल ब्याक फङ्सन भन्छ। के भन्छ?
Call back.
मैले भनेको चाहिँ प्रोजेक्ट त चाहिँ मेरो कम्प्युटरको 3000 भन्ने पोर्टमा रन हुन खोज, अनि त रन भइस् भने चाहिँ मलाई कन्फर्मेसनको लागि चाहिँ के गरिदियो भन्दाखेरि server is running on the port भनेर चाहिँ मेरो लग कन्सोल डट लगमा देखाइदिए भनेर भनेको क्या, बुझ्यो? ल अब बुझ्यो? अब के हुन्छ, लिसन गर, मेरो यो पोर्ट 3000मा चाहिँ लिसन गरिराख, अनि यो पोर्टमा केही रिक्वेस्टहरू आयो भने चाहिँ यसलाई एक्सेप्ट गर अथवा यसको रेस्पोन्स दिए है भन्न खोजेको के। अब हाम्रो प्रोजेक्ट चाहिँ कति पोर्ट नम्बरमा स्टार्ट हुने भयो?
3000
अब मैले एप डट जेएसलाई रन गर्नु पऱ्यो नि, पऱ्यो कि परेन?
पऱ्यो।
नोड एप डट जेएस भनेर हान्यो भने server is running on the port 3000। अब मैले यहाँनिर गएर यता हेरेँ, लोकल होस्ट भन्ने सुनेको छ? लोकल होस्ट कलन मेरो प्रोजेक्ट कतिमा रन भइरहेछ? 3000मा हो। यहाँनिर can not get भनेर आयो। किन आयो त can not get? मेरो त प्रोजेक्ट रन भइरहेछ, हो कि नै? अब मैले यहाँनिर रिफ्रेस गरेँ भने अब त यहाँ त झनै प्रब्लम आयो। यदि तिमीहरूले चाहिँ प्रोजेक्ट सुरु गर्दाखेरि can not get पायो भने त्यो चाहिँ के हो अरे? It means यो प्रोजेक्ट is running. के भइरहेछ? यो लोकल होस्ट 3000 भन्ने पोर्टमा चाहिँ लोकल होस्ट भनेको मेरो कम्प्युटर नै के हो?
रन भइरहेको।
सर्भर हो, डाटाबेस हो होइन, लोकल्ली चलिरहेको छ। यो तिमीहरूले यो लिङ्क खोल्यो भने तिमीहरूकोमा खुल्दैन अहिले, किनकि यो त मेरो लोकल होस्ट हो होइन। मैले हाम्रो प्रोजेक्ट डेभलपमेन्ट मैले यहीँ गर्दैछु होइन। अब भनेको can not get भनेर भन्यो, यसको मतलब हाम्रो प्रोजेक्ट सक्सेसफुली सुरु भयो हो। अब यहाँनिर तिमीहरूको हेर है त, यदि मैले यहाँनिर केही कुरा चेन्जेस गरेँ भने, यहाँनिर केही पनि चेन्ज भइरहेको छैन नि त होइन। अटोमेटिक चेन्जको लागि हामीले के गर्नुपर्छ? के गर्नुपर्छ? नोड के हो नि, hyphen hyphen watch app dot JS।
App.js.
अब चाहिँ के हुन्छ, जब मैले केही कुरा चेन्जेस गर्छु तब के हुन्छ, यो अटोमेटिकली रिस्टार्ट हुन्छ। ओके, अब मैले यहाँनिर कमेन्ट गरिदिन्छु ल, यो चाहिँ सर्भर स्टार्टिङको कोड हो। ल ओके, यो कुराहरू बिस्तारै बिस्तारै चाहिँ माइन्डमा आउँदै जान्छ। ल यहाँसम्म क्लियर छ? हाम्रो प्रोजेक्ट स्टार्ट भयो है, ठिक छ। तर तिमीहरूलाई यत्रो लामो कोड हान्दा लास्टै अल्छी लाग्यो होला होइन। त्यसको लागि चाहिँ हामीसँग अर्को एउटा प्याकेज छ, नोडमोन भन्ने छ। के छ अरे? नोडमोनले चाहिँ हाम्रो के गरिदिन्छ त, हाम्रो प्रोजेक्टलाई अटोमेटिकल्ली स्टार्ट गरिदिन्छ। के गरिदिन्छ?
Automatic
Automatically.
Automatically start. यसलाई इन्स्टल गर्नलाई के गर्नु पर्यो? Nodemon is a tool that helps develop Node.js based application by automatically restarting the Node.js application. यसलाई इन्स्टल गर्नको लागि npm i nodemon हान्नु पर्यो। तिमीहरूले आफै हान्दा पनि भयो, यसरी कपी गरेर ल्याउँदा नि भयो। मैले चाहिँ अहिले देखाउनुको रिजन भनेको, ल ठिक छ, मैले नोडमोनलाई इन्स्टल हाने। ल तिमीहरूले नै हान्न सक्छ होइन यति त। यो प्याकेज मैले कहाँबाट लिएर आएको?
N
एनपिएमबाट लिएर आएको। अब तिमीहरू प्याकेज डट जेसनमा जाऊ अनि यहाँनिरपट्टि कमा गरेर यहाँनिर एउटा स्टार्ट भनेर छोड अनि नोडमोन एप डट जेएस भनेर हान है त।
N
यसले के भन्न खोजेको भन्दाखेरि नोडमोन तैँले चाहिँ हाम्रो एप डट जेएस भन्ने फाइल चाहिँ रन गरिदे भनेर भनेको, ठिक छ। यति चाहिँ तिमीहरूले प्याकेज डट जेसनमा फाइलमा गएर एड गर्नु पर्यो।
start.
म भन्छु सबै कुराहरू बिस्तारै भन्दै जान्छु। अब यता हेर, अब तिमीहरूले यहाँनिर सिम्पल यदि npm start भनेर लेख्यो भने अब तिमीहरूको प्रोजेक्ट सुरु भयो क्या। फेरि के को थ्रु प्रोजेक्ट सुरु भयो? नोडमोनको थ्रु सुरु भयो। के भयो?
के को थ्रु प्रोजेक्ट सुरु भयो?
नोडमोन।
नोडमोन। अब तिमीहरूले यहाँनिर यहाँ स्टार्ट बाहेक मैले यहाँनिर विशाल पनि लेख्न पाउँछु। अब मैले यहाँनिर के गर्नु पर्यो? एनपिएम विशाल लेख्नु पर्यो होइन, तर अब यो रन भएन। यदि तिमीहरूले यहाँनिर स्टार्ट बाहेक अरू लेख्यो भने चाहिँ एनपिएम रन विशाल भनेर हान्नुपर्छ। तर एउटा स्टार्ट भन्ने एउटा यस्तो कमान्ड हो जसमा चाहिँ के लेख्नु पर्दैन, रन लेख्नु पर्दैन। के गर्नु पर्दैन? एनपिएम स्टार्ट हान्यो भने मेरो ब्याकएन्ड अथवा मेरो प्रोजेक्ट स्टार्ट हुन्छ। बुझ्यो? अब हेर्ने यहाँनिर डिपेन्डेन्सिसमा के आयो यहाँनिर फेरि नोडमोन। किन दुईवटा नोडमोन आयो? ए के अरे किन यहाँनिर एक्सप्रेस र नोडमोन आयो? किन भन्दाखेरि नोडमोन पनि हामीले के गर्यौँ?
Down.
इन्स्टल गऱ्यौँ। के गर्यौँ?
Down. Stop.
Download गऱ्यौँ।
install गऱ्यौँ।
ल अब हामी एउटा सिम्पल एउटा केही कुरा म बनाउँछु, तिमीहरू चाहिँ यहाँनिर हेर है त, तिमीहरूलाई के कुरा बुझ्छ यहाँबाट। ल म यहाँनिर एउटा एप डट गेट होइन, यदि कसैले स्ल्यास भन्नेमा गऱ्यो भने, यदि कसैले स्ल्यास भन्नेमा रिक्वेस्ट रेस्पोन्स जहिले पनि यस्तै हुन्छ, त्यो गऱ्यो भने चाहिँ के देखाउने भन्ने कुरा res dot send hello world. अब यो मैले के भनेको भन्दाखेरि तिमीहरूले बुझिहाल्छौ। अब कसैले चाहिँ स्ल्यासमा एज अ गेट रिक्वेस्ट गर्यो भने बुझ्न ट्राई गर ल, म धेरै पढाउँदिनँ आज, सायद डाटाबेस कनेक्सनसम्म हेर्छौँ होला हामी। कसैले चाहिँ स्ल्यासमा रिक्वेस्ट गर्यो भने बुझ है, गेट रिक्वेस्ट गर्यो भने रेस्पोन्समा के पठाइदिनु भनेको छु मैले?
Hello dog. Hello.
Hello world. अब मेरो यहाँनिर हेर, लोकल होस्ट 3000 स्ल्यास के आयो मलाई यहाँनिर रेस्पोन्स?
Hello.
Hello world आयो। अब म यहाँनिर के कुरा लेख्छु, we are learning web development with Express JS हो। मैले यहाँनिर कन्ट्रोल are गरेँ भने यो अटोमेटिकली किन आइरहेछ, अटोमेटिकली चेन्ज किन भइरहेछ, यसले केले डिटेक्ट गरिरहेछ मलाई भन त। What thing is detecting कि मैले यहाँनिर केही कुरा चेन्ज गर्दा बित्तिकै यतापट्टि रिफ्लेक्ट भइरहेछ
Not not not
नोडमोनले हो। अब तिमीहरूले अब अर्को हेर, मैले के गर्छु, एप डट गेट कसैले चाहिँ नि स्ल्यास अबाउट भन्ने रिक्वेस्ट गर्यो भने म के पठाउनु पर्यो, रिक्वेस्ट गर्यो भने रेस्पोन्समा मैले पठाउनु पर्यो this is about page. अब यहाँनिर हेर, अब कसैले 3000मा गरिदियो भने त यो भइहाल्यो। अब कसैले स्ल्यास अबाउटमा गर्यो भने के आउनु पर्यो, this is about page आउनु पर्यो। बन्यो होइन, सिम्पली हामीले वेबसाइटमा देख्ने यही होइन, यस्तै कुरा होइन हो नि। ल अब यस्तै अब तिमीहरूले अरू बनाउनु पर्यो, म चाहिँ कपी पेस्ट गरिदिन्छु ल, तर तिमीहरूले चाहिँ के गर्नु पर्यो, हातले लेख्नु पर्यो। अब कसैले तिमीहरूको चाहिँ नि लगइन पेजमा लगइन भनेर हाल्यो भने के पेज देखाउनु पर्यो, लगइन page देखाउनु पर्यो, लगइन पेज देखाउनु पर्यो।
not
ऊ लगइन पेज भनेर आयो, कति सजिलो होइन। अनि सबै के छ, गेट मेथड छ, यो के मेथड छ?
D
कसैले साइन अप भनेर हाल्यो भने साइन अप पेजमा जानु पर्यो, slash sign up, this is sign up page, बुझ्यो यहाँसम्म? ल है, अब कसैले स्ल्यास गर्यो भने यो रेस्ट डट सेन्ड रेस्पोन्स, यदि कसैले स्ल्यासमा रिक्वेस्ट गर्यो भने रेस्पोन्समा के पठाइदिने, यो कुरा पठाइदिने हो। हामीले यसमा एचटिएमएल पनि पठाउनु मिल्छ, के पठाउनु मिल्छ, एचटिएमएल।
S T
यहाँनिर यसरी गएर मैले यहाँनिर h1 भनेर लेखिदिन्छु, यहाँनिर this is sign up page हेर है, रिक्वेस्ट हान्यो भने this is sign up page, HTML पनि पठाउन मिल्यो, कति सजिलो है। म च्याट जिपिटीमा गएर एउटा के कुरा बनाउन लाउँछु, create a simple sign up page with HTML and CSS only in a single file. यो हेर है त, अलिकति जस्ट हामी म यहाँनिर चाहिँ यो कोड पठाइदिन्छु। किन यो के इरर दिइरहेको छ यसले? यहाँनिर सिम्पल HTML पठाउँदा त गइरहेछ, फेरि यहाँनिर चाहिँ गएन। तर हामीले HTML पनि पठाउन चाहिँ मिल्छ है त यहाँनिर रेस्पोन्समा, तर यहाँनिर आएन। यहाँनिर एउटा सिम्पल आयो। ए मैले HTML पनि पठाउनु मिल्छ है त यसरी। त्यहाँनिर अहिलेकोमा के इरर थियो होला सायद, मेथड पोस्ट ओके, यसरी चाहिँ हामीले HTML पनि पठाउनु मिल्छ। अहिले हामी यति नै पठाइदिउँ। ल ठिक छ, हामीले चाहिँ यहाँसम्म गरियो। ओके, नोड मोडबाट प्रोजेक्टलाई रिस्टार्ट हानियो, स्टार्ट हानियो, अनि त्यसपछि गएर एक्सप्रेसले युज गरियो, अनि यहाँसम्म गरियो। यस यहाँसम्म क्लियर छ नि होइन?
अँ।
अब हामी डाटाबेस कनेक्सन चाहिँ गरौँ है त। आज हाम्रो ब्याकएन्ड भनेको डाटाबेस हो नि त होइन? ब्याकएन्डमा त डाटाबेस कनेक्सन त हुनु पऱ्यो, पऱ्यो कि परेन?
पऱ्यो।
त्यसको लागि हामी वेबसाइटमा जानु पऱ्यो, MongoDB Atlas भनेर सर्च हान। ल यसरी MongoDB Atlas भनेर सर्च हानेर यसलाई चाहिँ साइन इन हान, साइन अप हान विथ जिमेल है।
MongoDB।
MongoDB Atlas मैले चाहिँ अलरेडी साइन अप छ होला, त्यहाँनिर टन्नै प्रोजेक्टहरू पनि होला। यसरी साइन इन हुन्छ। आज डाटाबेस चाहिँ कनेक्ट हान्नुपर्छ, किन भन्दाखेरि है हामीले यो कुराहरू यति धेरैचोटि रिपिट गर्छौँ नि होइन, तिमीहरूलाई यो गर्दा गर्दा कन्ठै हुन्छ होइन। प्रोजेक्ट चाहिँ बरु दुईवटा प्रोजेक्ट बनाऊ अनि पछि डिलिट हान, केही फरक पर्दैन। ल अब यहाँनिर चाहिँ टन्नै कुराहरू छ होइन, के के छ, रेजिम क्लस्टर भन्दैछ। अब हामी यहाँनिर MongoDB एटलासमा एकचोटि साइन इन भइसकेपछि अब हामी एउटा प्रोजेक्ट बनाऊँ है त नयाँ। यहाँनिर मेरोमा चाहिँ यत्रो प्रोजेक्टहरू टन्नै छ है त अलरेडी। तिमीहरूले पनि नयाँ प्रोजेक्ट बनाउनको लागि चाहिँ यस्तै केही न केही आउँछ होला, केही अर्गनाइजेसन बना भनेर भनौँ भने केही फरक पर्दैन। केही नयाँ इन्टरफेस आयो भने हामी त्यसलाई हेरौँ ल। अहिलेको लागि म एउटा न्यू प्रोजेक्टमा क्लिक गर्छु, तिमीहरू पनि त्यही गर। प्रोजेक्टको नाम के लेखौँ, blog management system, PROJECT project होइन त, ठिक छ। अनि यसलाई चाहिँ यहाँनिर नेक्स्ट हानौँ, प्रोजेक्ट क्रिएट हानिदिउँ है। यसबाट चाहिँ हामीलाई एउटा कनेक्सन स्ट्रिङ दिन्छ अनि हामीले चाहिँ डाटाबेस चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है त यहाँबाट। ल ठिक छ, यो भयो, एउटा प्रोजेक्ट बन्यो। क्रिएटमा क्लिक गरौँ अनि त्यसपछि गएर फ्रीवाला चुज गरौँ है। फ्रीवाला चुज गरेर क्लस्टर 0 नै भनेर लेख्दै केही फरक परेन र नजिकैको सर्भरलाई चाहिँ चुज गरौँ, त्यो भनेको मुम्बई नै हुनसक्छ। अनि क्रिएट यसलाई चाहिँ डिप्लोइमेन्ट हाल्नु है। यति भएपछि चाहिँ हाम्रो डाटाबेस बन्छ। ल, यहाँनिर पासवर्ड यो छ, यो पासवर्ड चाहिँ हामीलाई चाहिने हुन्छ। यसलाई हामी कपी गरौँ है। यसलाई कपी गरेर चाहिँ कतैपट्टि नोटप्याडमा सेभ गरेर राखौँ यसरी। अनि त्यसपछि गएर यो सायद यसलाई पनि कपी गरौँ, कहिले कतै चाहिएछ भने। अनि क्रिएट अ डाटाबेस युजरमा क्लिक गरौँ, चुज अ कनेक्सन मेथडमा क्लिक गरौँ। अनि चुज अ कनेक्सन मेथडमा क्लिक गरेपछि यहाँनिर हाम्रो आउँछ है त। ओके, यहाँनिर एउटा हामीलाई कनेक्सन स्ट्रिङ दियो है। अब मैले चाहिँ के गरेको भन्दाखेरि डाटाबेस त चाहियो नि त हाम्रो प्रोजेक्टमा, हो कि होइन? हाम्रो ब्लगहरू सेभ गर्न, हाम्रो इमेजहरू सेभ गर्न डाटाबेस त चाहियो कि चाहिएन?
चाहियो।
होइन। त्यो चाहिँ मैले के गरेँ भन्दाखेरि मङ्गोडिबी एटलास भन्नेले चाहिँ हामीलाई चाहिँ क्लाउडमा चाहिँ कन्फिगर गर्न दिन्छ क्या अनलाइनमा। यदि हामीले लोकल्ली गर्ने हो भने मङ्गोडिबी कम्पास युज गर्नु पर्थ्यो, अनि यसबाट चाहिँ हामीले डाटाहरू केही पठाउने हाल्ने गऱ्यौँ भने चाहिँ त्यो चाहिँ कहाँ आएर बस्थ्यो त भन्दाखेरि हाम्रै लोकल डिभाइसमा चाहिँ आएर बस्थ्यो होइन। त्योभन्दा बेटर भनेको चाहिँ हामी अनलाइनमा एउटा डाटाबेस बनाउने अनि हाम्रो प्रोजेक्टलाई चाहिँ त्यो डाटाबेससँग कनेक्ट गर्ने अनि त्यसपछि गएर अरू काम कुरोहरू गर्ने भन्ने कुराहरू हुन्छ है। अनि त्यसपछि गएर यो नोड जेएस भयो, यो कुराहरू भयो। अनि तिमीहरूले चाहिँ यो कुरा कनेक्सन स्ट्रिङ चाहिँ पाउँछौ, यसलाई पनि तिमीहरूले यता कतै राख। ओके, यो भनेको चाहिँ हाम्रो यो प्रोजेक्टलाई चाहिँ यो डाटाबेससँग कनेक्ट गर्छौँ। त्यसपछि गएर हामीले डाटाहरू हाल्यौँ भने चाहिँ कहाँ आएर बस्छ? डेटाबेसमा आएर बस्ने भयो। कहाँ आएर बस्नुभयो?
Database.
डेटाबेसमा। अब हामीले युज गर्ने डेटाबेस मङ्गोडिबी भन्ने हो। के हो अरे?
MongoDB.
Okay, हामीले युज गर्ने डेटाबेस मङ्गोडिबी हो र मङ्गोडिबीसँग कम्युनिकेट गर्नको लागि अझै अर्को हामीलाई प्याकेज चाहिन्छ, त्यो भनेको मङ्गुज हो। के हो अरे?
Mongoose.
मङ्गुजलाई चाहिँ हाम्रो ओडिएम भनेर भन्छ, अब्जेक्ट ओडिएम के म्यापिङ भन्छ कि ODM object database mapping, object design manufacture होइन, म्यापिङै हो यसको। ओके, अब्जेक्ट डिजाइन म्यापिङै हुन्छ। ल, यहाँसम्म क्लियर छ? ल ओके, यसलाई पनि हामीले कहाँबाट इन्स्टल गर्नुपर्छ त? कहाँबाट इन्स्टल हान्नु?
NPM.
एनपिएमबाट। यसलाई एनपिएम I मङ्गुज भनेर कहाँ जानु पर्यो? यहाँनिर प्लस गर्छु, यसलाई म किल हान्दिनँ है त, नयाँ टर्मिनलमा आएर मङ्गुजलाई इन्स्टल हानिदिन्छु, ठिक छ। अब हामीले चाहिँ नि यहाँनिरपट्टि आएर डाटाबेस कनेक्सनको कोड लेखौँ है त, डिबी कनेक्सनको कोड लेखौँ, ठिक छ। अब भर्खरै अब हाम्रो रिक्वायरमेन्टहरू चाहिँ माथि गरौँ, const mongoose equals to require mongoose। मैले अहिले भर्खरै तिमीहरूले जुन मङ्गुजलाई मैले डाउनलोड गरेको थिएँ नि, त्यसलाई कुन चाहिँ भेरिएबलमा ल्याएर राखेँ? मङ्गुजमा ल्याएर राखेँ, ठिक छ। क्लियर छ यहाँसम्म? अब मैले डाटाबेस कनेक्सनको कोडलाई म यहाँ देख्छु, मङ्गुज डट हामीसँग के छ? कनेक्ट भन्ने छ, के छ अरे?
कनेक्ट.
बुझ्यो? मङ्गुज डट कनेक्ट भन्ने छ। मङ्गुज डट कनेक्टले के गर्छ भन्दाखेरि डाटाबेस कनेक्सनको लागि हेल्प गर्छ। के को लागि हेल्प गर्छ?
Database connection.
Okay, अहिलेको हाम्रो डाटाबेसको कनेक्सन स्ट्रिङ कहाँ छ? त्यसलाई मैले यहाँनिर एउटा कन्स्ट डिबियुआरआई भनेर चाहिँ ट्याक्क लाएर यो एउटा स्ट्रिङ हो नि त होइन, त्यसलाई मैले राखिदिन्छु। अब यसलाई चाहिँ यो भयो, यसलाई कपी हानौँ, कन्ट्रोल सी अनि यहाँनिर कन्ट्रोल भी, ठिक छ। अनि यो मङ्गुज डट कनेक्टमा चाहिँ हामीले के पास गर्नुपर्छ भन्दाखेरि डिबीको युआरआई पास गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? के गर्नुपर्ने हुन्छ?
DB
डिबीको युआरआई चाहिँ पास गर्नुपर्ने हुन्छ, ठिक छ।
password.
अनि त्यसपछि गएर हाम्रो डाटाबेस कनेक्सन हुनको लागि चाहिँ यदि हामीले डाटाबेससँग केही कुराहरू केही अपरेसनहरू गर्दैछौँ, चाहे त्यो कनेक्ट हुनसक्छ, डाटाबेसमा केही कुरा राख्ने हुनसक्छ, डाटाबेसबाट केही कुरा निकाल्ने हुनसक्छ, त्यसलाई चाहिँ त्यसको लागि चाहिँ केही टाइम लाग्छ। के लाग्छ अरे?
टाइम लाग्छ।
हो, त्यही भएर त्यस्तो खालको कुरालाई चाहिँ हामीले अवेट भनेर लेख्नुपर्ने हुन्छ। यसलाई भन्छ असिङ्क्रोनस टास्क भनेर भन्छ। के भन्छ?
असिङ्क्रोनस टास्क।
असिङ्क्रोनस टास्क गर्ने बेलामा चाहिँ हामीले अवेट लगाउनु पर्ने हुन्छ। ठिक छ?
अँ।
ठिक छ, ओके। अब डाटाबेस कनेक्ट भइसक्यो कि भइसकेन भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि नि, यसलाई मैले ट्राई क्याचमा राखिदिन्छु ल। ट्राई क्याच भनेको के हो त्यो पनि हामी अहिले हेरिहालौँ। के भन्न खोजेको भन्दाखेरि यो ट्राईभित्र भएको कोडलाई ट्राई गर्ने, ठिक छ। इरर ह्यान्डलिङ भन्छ है यसलाई, राम्रोसँग बुझ ल, इरर ह्यान्डलिङ भनेर भन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि यो ट्राईभित्र भएको कोडलाई चाहिँ ट्राई गर्ने, यदि यसमा केही इरर आयो भने चाहिँ क्याच भन्ने ब्लकले चाहिँ के गरिदिन्छ, यसले क्याच गरिदिन्छ। यसले जसले गर्दाखेरि हामीलाई के आउँदैन, इरर आउँदैन। के आउँदैन?
एररहरू।
यहाँ इरर आयो तर यहाँनिर await is only valid in async function and top level bottom up modules. Okay, यसले भन्दैछ हामीले असिङ्क अवेट लगाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ अरे, फङ्सन चाहिन्छ भनेर भन्दैछ। के भन्दैछ? के भन्दैछ?
फङ्सन चाहिन्छ।
फङ्सन चाहिन्छ भनेर भन्दैछ। सो म यसलाई यहाँनिर कट गर्छु, ठिक छ। म एउटा फङ्सन बनाउँछु, त्यो मलाई थाहा छ होला फङ्सन कसरी बनाउने भनेर, कि थाहा छैन? हिजो लास्ट क्लासमा पढेको। फङ्सन बनाउनको लागि म एउटा फङ्सन बनाउँछु।
अँ।
फङ्सनको नाम के छ? कनेक्ट टु डिबी भन्ने फङ्सन छ हो। अनि त्यसलाई चाहिँ मैले यहाँभित्र हालेँ, ठिक छ। यदि मैले यसलाई अवेट बनाउने हो भने मेरो फङ्सनलाई मैले के बनाउनु पर्ने हुन्छ? असिङ्क बनाउनु पर्ने हुन्छ। के बनाउनु पर्ने हुन्छ?
असेक।
ओके, फङ्सनलाई असिङ्क गर्ने अनि यसलाई अवेट गर्ने। अब let's see कि हाम्रो केही प्रब्लम आइरहेको छ कि छैन भन्ने कुरा। Server is running on a port भन्दैछ, तर हाम्रो डाटाबेस कनेक्सन भएको छैन। यदि हामीले केही फङ्सन बनाएको छौँ भने त्यसलाई ट्रिगर गर्नको लागि के गर्नुपर्छ? फङ्सन कल गर्नु परेन?
अँ।
म के गरिदिन्छु त यहाँनिर तलपट्टि आएर कनेक्ट टु डिबी भनेर कल गरिदिन्छु, ठिक छ। कल गर्न पाएँ नि त मैले, होइन? अब यदि कन्स्ट्रक्टर पो आउने भयो के हो? अब यदि हाम्रो डाटाबेसमा चाहिँ कनेक्ट भयो भने कनेक्टेड टु मङ्गो डिबी भनेर भन्यो, ठिक छ। यसले के भन्न खोजेको भन्दाखेरि एउटा फङ्सन बनाएको होइन, सिम्पल फङ्सनभित्र चाहिँ यो कोड राखेको छु मैले। के भनेको यो कुरा ट्राई गर, यसमा केही इरर आयो भने यसले यसमा यो देखाइदिनु भयो, अनि अवेटले गर्दाखेरि यो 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 ट्राई गर्छ। यदि डाटाबेस कनेक्ट भयो भने के प्रिन्ट हुनु पऱ्यो, के लग हुनु पऱ्यो, के लग हुनु पर्थ्यो? कनेक्ट टु मङ्गो डिबी भनेर लग हुनु पर्थेन।
अँ।
भनेपछि यहाँनिर तलपट्टि कनेक्ट टु मङ्गो डिबी भनेर आयो। यसको मतलब के भयो? हाम्रो प्रोजेक्ट डाटाबेससँग के हुन सफल भयो?
कनेक्ट।
डाटाबेस चाहिँ कनेक्ट हुन सफल भयो, होइन? अब हामीले यो डाटाबेसमा नै डाटाहरू निकाल्ने हाल्ने कामहरू गर्छौँ, ठिक छ। अब हामीले यो कुरा फाइनल्ली यति कुराहरू एचिभ गर्न सफल भयो। डाटाबेस के भयो? कनेक्ट भयो, होइन? बुझ्यो? अब हामी के गरौँ भन्दाखेरि यो नोड मोड्युल्स भन्ने फाइल लास्टै हेभी हुन्छ के हुन्छ अरे?
लास्टै।
त्यही भएर हामीले चाहिँ यसलाई गिटहबमा हाल्दैनौँ। के गर्दैनौँ? के हाल्दैनौँ? गिटहबमा हाल्दैनौँ। त्यसको लागि चाहिँ म एउटा डट गिट इग्नोर भन्ने फाइल बनाउँछु र यहाँनिर नोड अन्डरस्कोर मोड्युल्स भनेर चाहिँ लेखिदिन्छु। यसले भन्न खोजेको चाहिँ, यसले के भनेको भन्दाखेरि जब मैले गिटहबमा पुस हान्छु नि त्यति बेला यो नोड मोड्युल्स भन्ने फाइल के हुँदैन, अपलोड हुँदैन। के हुँदैन?
अपलोड।
बुझ्यो?
अँ।
ल आजलाई यति नै गरौँ होला। यहाँसम्म केही कन्फ्युजन छ? अनि यसलाई किल गर्नलाई कन्ट्रोल सी थिच्ने, अनि npm start start connect पनि भयो। यसलाई कन्ट्रोल सी हानौँ। अब हाम्रो काम भनेको बिस्तारै बिस्तारै डाटाबेसमा डाटा राख्ने, डाटा निकाल्ने, एपिआईहरू बनाउने, एपिआईहरू टेस्टिङ गर्ने एज अ ब्याकएन्ड डेभलपर। जब एपिआई बन्छ त्यसपछि गएर हामी फ्रन्ट एन्ड गर्छौँ, बुझ्यो?